कलेज खोलाको पुल बाङ्गिएपछि बाटो अवरुद्ध, यात्रीहरू मार्कामा। कलेज खोलाको पुल बाङ्गिएपछि यात्रीहरूलाई विभिन्न समस्याहरू सामना गर्नु परेको गुनासो प्रकाशमा आएको छ। मुख्य रूपमा हि बजारको फेदीमा रहेको कलेज खोला लोवर सापोङलाई जोड्ने मूल बाटोको पुल बाङ्गिएपछि ठूलो समस्या भएको स्थानीयको भनाइ छ। मूल रूपले विद्यार्थी नानीहरू पनि यसै मार्ग भएर विद्यालय जाने आउने गर्दछन् भने पुल भत्किएपछि खोलाबाट नै ज्यान जोखिममा राखेर यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। मानेबुङ देन्ताम क्षेत्रको हि गाउँ र लोवर सापोङ सुम्लादेनलाई जोड्ने यो मूल बाटो हो। त्यस ठाउँमा अहिले एनएचआइडिसिएल नेसनल हाइवे निर्माण कार्य भइरहेको छ भने त्यही निर्माण कार्यले पुलको एकापट्टिको फेदी कोट्याएपछि पुल बाङ्गिएको थाहा लागेको छ। स्थानीय सामाजिक सञ्जाल कर्मी सुजन बिष्टले थप दिएको जानकारी मताबिक पैदल यात्रा भएर तरिने कलेज खोलाको पुल हि- पुल हाइवे निर्माण कार्यले कोट्याएपछि यातायातमा बाधा पुगेको बताएका छन्। अहिले खोलाबाट नै ज्यान जोखिममा राखेर यात्रा गर्नुपर्दा जनजीवन प्रभावित हुनका साथै ठूलो क्षति हुने सम्भावना देखिएको छ। प्रशासनले चाँडै निगरानी राख्न अनुरोध गरेका छन्। 3 दिन अघिदेखि यसरी यातायातमा बाधा पुग्दा यात्रीहरूको दैनिक जीवनमा गम्भीर असर परेको बताइएको छ। स्कुल जाने बालबालिका, कार्यालय जाने कर्मचारी तथा अन्य दैनिक क्रियाकलापमा संलग्न व्यक्तिहरूको आवागमन कठिन भएको बताएका छन्। यसले गर्दा स्कुल, कार्यालय र अन्य स्थानहरूमा समयमै पुग्न नसकिने भनाइ छ। यात्रीहरूले वैकल्पिक मार्ग भएर पछि त्यहाँबाट नै खोलाको बाटो अपनाउनु परेकाले यात्रा जोखिमपूर्ण रहेको भनाइ छ। खोला त्यति नै ठुलो भएको र आपतकालीन सेवाहरूमा अस्पताल जानुपर्ने बिरामीहरू र अन्य आपतकालीन सेवाहरू उपलब्ध नहुने भएपछि हाइवे निर्माणले पनि कुनै वैकल्पिक उपाय नलिएको हुँदा स्थानीय व्यापार तथा अन्य व्यवसायहरूमा नकारात्मक प्रभाव परेको भनाइ छ। समग्रमा खोलाको पुल बाङ्गिनु या भाँचिनु यात्रीहरूका लागि गम्भीर समस्या बनेको छ। यस समस्याको समाधानका लागि तुरुन्तै वैकल्पिक व्यवस्था गरिनुपर्ने स्थानीयको माग छ। प्रशासनले तत्कालीन निरीक्षण गरी हाइवे निर्माणबाट भएको यस कार्यलाई चाँडै व्यवस्थामा ल्याउन आदेश जारी गर्नुपर्ने माग गर्दै यातायात व्यवस्थालाई पुनः सामान्य अवस्थामा फर्काउन माग गरेको छ। गेजिङबाट केएन शर्माको रिपोर्ट।
ए ठुलो गाडी तान्ने ल्याएको हुन्छ र। गाडी तान्ने ल्याएको।